पानी झरझर पानी परिरहेथ्यो। म बाहिर निथ्रुक्कै, सेतो थियो कपडा सबै छ्याङ्ग, साइडको केटा भुतुक्कै। आफ्नो ब्याग खोताल्दै किताब निकाले, अलि छोप्दै हिँड्नलाई। थाकेको शरीर, ठुलो थियो हिल, शक्ति थिएन भिड्नलाई। त्यो केटा मेरो पछि पछि लाग्यो। म रातको अन्धकारलाई धकेल्न खोज्दै फस्याङ फस्याङ गरी मोबाइल बाले। ठुलो खाल्टोमा एक्कासी अचानक हाम फाले। मेरो मोबाइल एक्कासी खोसियो, बिस्तारै मेरो इज्जत। पानी पारिने निथ्रुक्कै म, न त घरको न त घाट, बिस्तारै चिनिरहेको ठाउँ पनि लाग्न थाल्यो अज्ञात। मसँग न त होस नै थियो न त थियो हिम्मत, थियो त केवल भर्खरै भर्खरै दाग लागिसकेको किस्मत। त्यही बस्दा बस्दै म टोलाको टोलै भएछु, मान्छेको हुलले घेरिसकेछु, डर त्रास र भयले बेरिसकेछु। आकाशको पानीबाट सुरु भएको कथा मेरो आँखाबाट बगिरहेको पानीमै सीमित। रङ्गीन पानीको नसामा त्यो सिकारीको शिकार म, मेरो रेपको दोष पनि मैमै। त्यो दिनदेखि सबैले छाता बोक्नु भनी कराए। मेरो कथा सुनेर हो कि क्या हो, प्राय केटीहरू डराए। त्यो दिनदेखि मेरो सेतो कपडा लाउन बन्द, नो पर्फ्युम नो मेकअप। मेरो शरीरबाट आउन थाल्यो गन्ध, गन्ध एक गवार समाजको, गन्ध एक अर्को शिकारको। यदि म नाइ भन्छु भने त्यो नाइ नै हुन्छ, जबरजस्ती होइन। धन्यवाद।